दशैंको समयमा अत्याधिक दुर्घटना। आज पनि सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना, 35 जना घाइते। दर्शकवृन्द, चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। सिन्धुपाल्चोकको लिसंखुपाखर गाउँपालिकाबाट काठमाडौँ जाँदै गरेको बा २ ख ३२६४ नम्बरको बस लामोसाँघु जिरी सडकखण्डको ६ किलो नजिकै आज दुर्घटना भएको छ। बसमा सवार 35 यात्रु घाइते भएका छन् भने सहचालकसहित 4 जनाको अवस्था गम्भीर रहेको र थप उपचारको लागि धुलिखेल अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले जानकारी गराएका छन्। अन्य घाइतेहरूको खाडिचौरस्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको र सबैको अवस्था सामान्य रहेको बताइएको छ। बसको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। काठमाडौँ धुलिखेल सञ्चालन हुने बस यात्रु बोकेर काठमाडौँ आउँदै गरेको थियो। त्यसैगरी कर्णालीमा दशैंको 10 दिनमा 21 दुर्घटना, 37 जनाको निधन। दशैंको 10 दिनसम्म कर्णालीमा 21वटा सवारी दुर्घटना भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार दशैंमा ठूलो मानवीय क्षति हुने गरी मुगुमा बस दुर्घटनामा परेको थियो। मुगुमा भएको दुर्घटनामा 32 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। तर यो अवधिमा मुगुमा सवारी दुर्घटना 2वटा भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी जीवन लामिछानेले नेपाली रविबारलाई जानकारी दिनुभयो। उहाँका अनुसार सुर्खेतमा 9वटा सवारी दुर्घटनामा 3 जनाको मृत्यु र 22 जना घाइते भएका छन्। यस्तै दैलेखमा 4वटा सवारी दुर्घटनामा 7 जना घाइते भएका छन् भने सल्यानमा 2वटा सवारी दुर्घटनामा 16 जना घाइते भएका छन्। जाजरकोट, रुकुम पश्चिम, जुम्ला र कालीकोटमा एक एकवटा सवारी दुर्घटना भएका छन् भने यी जिल्लामध्ये रुकुम र जुम्लामा एक एक जनाको मृत्यु भएको छ। कालीकोट र जाजरकोटमा भएका दुर्घटनामा 3-3 जना घाइते भएका छन्। प्रदेशका 10वटा जिल्लामा झुन्डी आत्महत्याका 11, कुटपिटका 7, चोरीका 4, विषेवानबाट आत्महत्या, फुटकर ज्यान, भवितव्य ज्यान र कर्तव्य ज्यानका 3-3वटा घटना भएको सूचना अधिकारी लामिछानेले बताउनुभयो। उहाँका अनुसार यी घटनाहरूमा सबैभन्दा धेरै प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगर र सुर्खेतका रहेका छन्। सुर्खेतमा 4 जनाले आत्महत्या, दुई दुईजनाको फुटकर र कर्तव्य ज्यान र 1 जनाका भवितव्यबाट मृत्यु भएको छ। दर्शकवृन्द, चाडबाडको समयमा अत्याधिक दुर्घटना र विभिन्न किसिमले मानिसहरूले ज्यान गुमाइरहेका छन्। तपाईँ पनि पल पलमा आफ्नो केयर गर्नुहोला। हवस् त, यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।